लोकल कुखुरा पाल्दा कति खर्च लाग्छ त साथीहरू, त्यो विषयमा आज छलफल गरौँ। धेरैजना साथीहरूले प्रश्न पनि गर्नुभएको थियो, लोकल कुखुरा त पाल्ने हो तर खर्च चाहिँ कति लाग्छ, हामीले लगभग कति बजेट चाहिँ लोकल कुखुराको लागि छुट्याउने त, त्यत्तिकै सुरुवात गरेर त फेरि यति लाग्छ उति लाग्छ थाहा नभइकन फेरि पछि बजेटले नपुग्ला नधान्ला होइन। त्यो हिसाबले चाहिँ नि खासमा लोकल कुखुरा पाल्दा एउटा कुखुरालाई चाहिँ कति लागत लाग्छ अनि त्यो हिसाबले चाहिँ हामीले पाल्न सक्थ्यौँ भन्ने साथीहरू धेरै हुनुहुन्छ। पाल्दै गयो, कति खर्च लाग्यो लाग्यो थाहै छैन होइन। त्यो हुँदाखेरि चाहिँ खर्च हिसाब किताब गर्न गाह्रो हुन्छ। ठ्याक्कै लाग्ने चाहिँ कति खर्च हो अनि हामीले चाहिँ कति खर्च गरिरहेछौँ त एक कुखुरा बराबर लाग्ने भन्दा धेरै गरेका छौँ या लाग्ने भन्दा कम गरिरहेछौँ, कुखुरा झन् नराम्रो गराइरहेछौँ भन्ने कुराहरू पनि आउन सक्छ। त्यसले गर्दाखेरि समग्रमा हामीले लोकल कुखुरा 4 देखि 5 महिना पाल्छौँ र यो 4 देखि 5 महिनामा हरेक कुराहरूको खर्च त्यसमा 2-4% 10% तलमाथि हुनसक्छ। लगभग यति चाहिँ खर्च हामीले मेन्टेन गरेर बस्यौँ भने चाहिँ त्यो लागतमा हामीले कुखुरा पाल्न सक्छौँ भन्ने चाहिँ लगभग मोटामोटी हिसाब हामीले निकाल्न सकिन्छ। त्यसका लागि त सबैभन्दा ठुलो खर्च भनेको हाम्रो दानामै हुन्छ। त्यो दानामा चाहिँ हामीले लगभग लगभग एउटा कुखुराले कति दाना खान्छ त, एक दिनदेखि तपाईँको 130-40 दिनसम्म कति दाना खान्छ भन्ने हिसाब चाहिँ हामीले पहिला निकाल्न जरुरी हुन्छ। समग्रमा मैले पालेको अनुभवमा मैले लोकल कुखुरा अहिले यो 11 वर्षको पिरियडमा जुन छ मैले पालिराखेको छु, त्यसमा चाहिँ मैले समग्रमा हिसाब गर्दाखेरि एउटा कुखुराले मोटामोटी 5 किलो जति दाना खाँदो रहेछ भन्ने मैले हिसाब निकालेको छु। त्यसमा चाहिँ के हुन्छ भने आफूले दिएर व्यवस्थापन सहित दिँदाखेरि चाहिँ 5 किलो दाना खाइराखेको छ। यो भनेको तपाईँको राम्रोसँग मिलाएर दिँदाखेरि 5 किलो दाना खाएको। कोही साथीहरूले एकदम पोखिने गरी खुवाउनुहुन्छ, त्यो गऱ्यो भने 6 किलो पनि खान सक्छ। एकदमै पोख्ने, भुइँभरि भुसभरि दाना मात्रै हुने हुन्छ, त्यसरी पोख्ने गरी खुवायो भने त 5 किलो होइन 10 किलो पनि खर्च भएको देखिन्छ। तर समग्रमा 5 किलो दाना खुवाउँदाखेरि हिसाब चाहिँ लगभग लगभग एउटा कुखुरा मजाले तयार हुन्छ। अहिलेको बजारमा दानाको मूल्य भनेको तपाईँको लगभग लगभग एभरेजमा 80 रुपियाँ किलोको हिसाब गर्नुपर्दछ। कहिले बढ्न सक्छ कहिले घट्न सक्छ। त्यो हिसाबलाई चाहिँ हामीले 80 रुपियाँ किलोको हिसाब गर्दाखेरि मोटामोटी एउटा कुखुराले 400 रुपियाँको दाना खान्छ भन्ने हिसाब हामीले गर्नुपर्दछ। र अब यसमा चाहिँ अरू खर्चहरू पनि आउँछन्, जस्तै हामीले चाहिँ कुखुराको चल्लाकै हिसाब गर्नुपर्ने हुन्छ। यसमा लगभग लगभग 60 रुपियाँको हामीले हिसाब गर्न सकिन्छ। कहिले हामीले भाले चल्ला हाल्दा 90 पनि पर्छ भने अब हामीले मिक्स चल्ला हाल्दाखेरि 60, 65, 50, 55 अब एउटा अवस्था हेरेर पर्न सक्छ। र मोटामोटी 60-65 रुपियाँको हामीले चल्लाको हिसाब गर्दाखेरि एउटा चल्लाको मोटामोटी 65 रुपियाँ चाहिँ चल्लाको हिसाब देखिएको छ। र मोटामोटी अब हाम्रो दाना 400को खायो र 65 रुपियाँ चल्लाको खरिदको चाहिँ हिसाब देखियो। र अब हाम्रो चाहिँ चल्लालाई औषधिहरू खुवाउनु पर्ने हुन्छ। औषधि भनेको एन्टिबायोटिक, मल्टिभिटामिनहरू, यस्तो यस्तो औषधिहरू बिचबिचमा जुकाको औषधि खुवाउनु पर्ने हुन्छ। त्यसका लागि हामीले मोटामोटी एउटा चल्लालाई 30 रुपियाँ जति छुट्याउनु पर्ने हुन्छ। एउटा चल्लालाई अथवा एउटा कुखुरालाई 30 रुपियाँ जति हामीले छुट्याउनु पर्ने हुन्छ। र अब हामीले कुखुराहरूलाई थोरै पाल्ने साथीहरूलाई त यो पर्दैन, धेरै धेरै पालिन्छ, जसले 500, 700, 1000 पालिन्छ उहाँहरूले चाहिँ भ्याक्सिन पनि गर्नुहुन्छ, हामीले पनि गर्छौँ। सकेसम्म 200 पाल्दा पनि भ्याक्सिन गर्न जरुरी हुन्छ। तर कतिपय साथीहरूले थोरै पाल्नुहुन्छ, गाउँमा पाल्नुहुन्छ, जहाँ कुखुराहरू त्यति अरू ठाउँ अरू मान्छेहरूले पालेको हुँदैन, त्यो ठाउँमा भ्याक्सिन लगाउन जरुरी पनि हुँदैन। किनभने त्यो ठाउँमा रोगै त्यस्तो किसिमको रोग जाला जस्तो ठाउँ छैन भने, जहाँ एकान्त छ, जहाँ चाहिँ कुखुराहरू त्यहाँ त्यति अरू साथीहरूले पाल्नुहुन्न, त्यो ठाउँमा भनेको नर्मल्ली हामीले चाहिँ भ्याक्सिन 200-400 पाल्दाखेरि नलगाउँदा पनि फरक पर्दैन। लगाएको धेरै राम्रो, तर नलगाए पनि त्यस्तो फरक पर्दैन। त्यसका लागि पनि हामीले लगभग लगभग भ्याक्सिनको लागि भनेर 20 रुपियाँ छुट्याउनु पर्ने हुन्छ। त्यसमा धेरै थोरै 1-2 रुपियाँ 5 रुपियाँ बढी तलमाथि हुनसक्छ। 20 रुपियाँ चाहिँ हामीले भ्याक्सिनमा पनि छुट्याउनु पर्ने हुन्छ। र कुखुरालाई रह्यो अर्को भनेको औषधि, जुन भिटामिन छ, औषधि भनेको जुन एन्टिबायोटिक उसहरूलाई गरिन्छ भने कहिलेकाहीँ कक्सी हुनसक्छ होइन, तिनीहरूलाई एम्प्रोलियम केका कुराहरू आउन सक्छन्, कहिले सेतो छेर्छ त्यसलाई तपाईँको सालको प्रिमका कुराहरू आउन सक्छन्। तिनी कुराहरूलाई हामीले 30 रुपियाँ छुट्याउँछौँ भने भिटामिनलाई पनि हामीले 30 रुपियाँ छुट्याउनु पर्दछ। अब त्यो 30 रुपियाँ हामीले भिटामिनहरूमा चाहिँ क्याल्सियम, लिभर टोनिक र बी कम्प्लेक्सलाई बढी आधार मान्ने गर्छौँ, किनभने अचाल लोकल कुखुरा पाल्दा तिनी औषध भिटामिनहरू हामीले खुवाउन जरुरी नै छ, किनभने हामी व्यावसायिक रूपमा जाँदैछौँ, हामीले कसैलाई देखाउनको लागि अर्ग्यानिक जाने हो भने त हामीले अब ती भिटामिनको लागि हामीले ती नखुवाए पनि हुन्छ, तर हामी अर्ग्यानिक भन्दा पनि व्यावसायिक रूपमा जाँदै गर्दाखेरि अलिअलि हामीले भिटामिन खुवाउन जरुरी हुन्छ। अहिलेको दानाहरूमा पनि त्यति पर्याप्त पोषण तत्त्वहरू नआएको हुँदाखेरि हामीले चाहिँ भिटामिनहरू खुवाउन जरुरी हुन्छ। त्यसका लागि हामीले 30 रुपियाँ छुट्याउँछौँ र बिजुली बत्ती हाम्रो आफ्नो रेखदेख भनेर चाहिँ सामान्य हिसाबले हामीले 20 रुपियाँ चाहिँ छुट्याउनु पर्ने हुन्छ। रेखदेख भनेर एउटा आफ्नो लागि चाहिँ रेखदेख कुखुरा गरे बापतको लागि भनेर 20 रुपियाँ छुट्याउनु पर्ने हुन्छ। यसमा बिजुली इन्क्लुड हुन्छ। आफूले हेरेको भनेर आफ्नो ज्याला त हामीले यसमा जोडेका छैनौँ, तर त्यसमा पनि समग्रमा 20 रुपियाँ चाहिँ जोडियो भने बिजुली बत्ती यताउता सबै कुरालाई चाहिँ एक्स्ट्रा खर्चहरू चाहिँ 20 रुपियाँमा हामीले जोड्न सकिन्छ। त्यसमा भुस पनि जोडिन्छ होइन। सबै कुराहरू गर्दाखेरि एउटा कुखुरालाई 20 रुपियाँ लगभग लगभग खर्च देखिन्छ। यो सबै खर्च गर्दाखेरि तपाईँको एउटा कुखुराको दानामा मात्रै हाम्रो 400 रुपियाँ लाग्यो होइन। अब यो औषधि, भ्याक्सिन, भिटामिन र बिजुली गर्दाखेरि लगभग लगभग 100 रुपियाँ खर्च देखियो भने अब हाम्रो चल्लाको भनेको 65 रुपियाँ खर्च देखियो। म लगभग हाम्रो खर्च मात्रै एउटा कुखुरामा चाहिँ 565 रुपियाँ कुखुराको खर्च देखिन्छ। र अहिलेको B0 दानाको मूल्य मोटामोटी 4000 रुपियाँ छ, B1 मूल्य 3900 छ र B2 मूल्य 3800 3600 यो ठाउँ हेरेर छ। अब यसका लागि हामीले एभरेजमा 80 रुपियाँ किलो जोडेका छौँ, जुन 4000कै हिसाबमा हामी गरिरहेका छौँ। त्यो गर्दाखेरि हाम्रो लगभग लगभग एउटा कुखुरा तयार गर्नको लागि 565 रुपियाँ लाग्यो। यो भनेको एकदम हामीले राम्रै हिसाब गरेका छौँ। यतिले पर्याप्त पुग्छ। तपाईँहरूले दाना मेन्टेन गरेर खुवाउनुपर्छ। कुखुरालाई कहिले पनि दाना चाहिँ एकैचोटि हालिदिने अनि त्यसपछि खाए खान्छ नखाए खान्न टाइपको हिसाबले चाहिँ गर्नु हुँदैन। कुखुराले दाना सकाएपछि फेरि दिने, त्यसो गर्नुपर्छ सुरुमा चल्लाहरूलाई भने। पछि भनेको बिहान र बेलुका एउटा ग्राम हिसाब गरेर दिने हो। त्यो ग्रामहरू हिसाब गरेर पनि म तपाईँहरूलाई अर्को भिडियोमा बताउने छु कति ग्राम एउटा कुखुराले दिनमा खान्छ भन्ने कुरा। एक दिने चल्लाले जति ग्राम खान्छ, फेरि 10 दिने चल्लाले त्यति ग्रामभन्दा धेरै ग्राम खान्छ। त्यो हिसाबहरूको बारेमा पनि मैले तपाईँहरूलाई अर्को भिडियो बनाउने छु। अहिले चाहिँ हामीले मोटामोटी के बुझ्न पर्यो भने एउटा कुखुरा तयार गर्नको लागि मजाले पुग्ने हिसाब हो यो। 565 रुपियाँमा एउटा कुखुरा मजाले तयार हुन्छ साथीहरू। यसमा चाहिँ हाम्रो योभन्दा धेरै खर्च चाहिँ लाग्दैन। यदि योभन्दा धेरै खर्च लाग्नु भनेको एकदम ठुलो रोग आएर एकदम धेरै औषधि खुवाउनु पर्यो, तपाईँले चाहिँ त्यो कुखुरा हेर्दा खासै पालन गर्दा ध्यान नदिएर दाना मात्रै खन्याउनु भयो होइन, दाना दिएको दिए दिएको दिए गर्नुभयो, पोख्दा पनि दिनुभयो होइन, कुखुराले भुइँभरि दाना गराएछन्, भुसभरि दाना छ, त्यस्तो भयो, कुखुराले धेरै दाना पोख्यो, तपाईँले व्यवस्थापन गर्नु भएन, जति पर्याप्त लाइट चाहिन्छ त्योभन्दा बढी तापक्रम दिनुभयो अनावश्यक, यी कुराहरू जति भिटामिन खुवाउनुपर्छ त्योभन्दा बढी भिटामिनहरू खुवाउनु भयो भने चाहिँ तपाईँको धेरै लाग्ने हो। होइन भने लगभग यो एभरेजमा यति लागतले चाहिँ तपाईँको एउटा कुखुरा मजाले तयार हुन्छ। अब यसभन्दा माथि तपाईँले कतिमा बेच्न सक्नुहुन्छ कुखुरा, त्यो बापतको तपाईँले चाहिँ कुखुराबाट फाइदा लिने हो। यदि तपाईँले 565 भन्दा माथि जतिमा बेच्न सक्नुहुन्छ एउटा कुखुरा एभरेजमा, किनभने कहिलेकाहीँ हामीले 500 रुपियाँ गोटा पनि हामीले पोथी बेचेका रेकर्डहरू छन्, तर हामीले भाले फेरि 1200 रुपियाँमा बेचिरहेका छौँ। त्यो एभरेज हिसाब गर्दाखेरि हामीलाई पोथीबाट पनि फाइदा मान्नुपर्दछ। त्यसले गर्दाखेरि त्यस्ता अवस्थाहरू पनि छ। कहिले हामी 800मा पनि पोथी बेचेका छौँ, कहिले 1000मा पनि पोथी बेचेका छौँ, भाले तपाईँको कहिले 1200मा बेचेका छौँ, कहिले 1000मा पनि बेचेका छौँ एउटा भालेलाई। त्यसले गर्दाखेरि एभरेजमा हिसाब गर्दाखेरि हामीले 565 भन्दा माथि जतिमा पनि बेच्न सक्छौँ एभरेजमा कुखुरा, त्यो चाहिँ हाम्रो फाइदा हुनेछ। त्यो चाहिँ अब हजुरहरूले आफ्नो ठाउँमा कति रुपियाँ किलो बेच्न सक्नुहुन्छ। अब मैले चाहिँ अब अहिलेसम्म एभरेजमा 550देखि 600 650सम्म होलसेलमा बेचिराखेको छु। अब खुद्रा त हामीले 800मा पनि बेच्छौँ, ती हिसाब नगरौँ। होलसेलमा हामीले केजीको तपाईँको 600मा एभरेजमा हामीले जहिले पनि बेचिरहेका छौँ। कहिलेकाहीँ 550मा बेच्छौँ भने कहिले 650 700मा पनि बेच्छौँ, तर एभरेजमा 600को एभरेज जहिले पनि हामीले गरिरहेका छौँ। त्यो हिसाबलाई गर्ने हो भने हामीले एउटा कुखुराबाट मोटामोटी 300देखि 400 रुपियाँ फाइदा एभरेजमा निकालेको अवस्थाहरू देखिएको छ। 300 रुपियाँ त हामीले लगभग जहिले पनि निकालेका छौँ। कि त कुखुरा मरेर सबै सखाप हुनु पऱ्यो, होइन भने एउटा कुखुराबाट मजाले 300 रुपियाँ फाइदा हुन्छ। किनभने अब 565बाट माथिको एभरेजमा लगभग लगभग 800 900को एउटा एभरेज आउँछ कुखुराको, पोथी र भाले बेच्दाखेरिको एभरेजमा।
लगभग लगभग 800-900मा हामीले एउटा कुखुरा बेच्न सकिन्छ। भाले पनि बेच्न सकिन्छ, पोथी पनि बेच्न सकिन्छ। पोथी 700मा बेच्यो भने भाले 1000मा बेचिन्छ। त्यसले गर्दा एभरेज भनेको 800-900मा हामीले एउटा कुखुरा बेच्न सकिन्छ। त्यो हिसाबले गर्ने हो भने हामीले 300देखि 350 रुपियाँ कुखुरामा एउटा कुखुरामा मजाले फाइदा निकाल्न सकिन्छ। यदि हामीले 100वटा पाल्यौँ भने 4 महिनामा हामीले 30-40 हजार बचाउन सक्यौँ, होइन। अब मेरो एकजना साथी हुनुहुन्छ, उहाँले चाहिँ उहाँको एकदम बजार ठाउँमा पाल्नु भएको रहेछ, धेरै पनि पाल्नुहुन्न, 400-500 मात्रै कुखुरा पाल्नुहुन्छ। अनि उहाँको चाहिँ 700 रुपियाँ केजी कुखुरा त्यहीँ आएर मजाले लिइदिँदो रहेछन्। 500 कुखुराबाट 2 लाख रुपियाँ 3 लाख रुपियाँसम्म पनि बचाएँ भाइ मैले भन्नुहुन्थ्यो। त्यसरी पनि फाइदा लिने साथीहरू हुन्छ। तर हामीले त्यो कोही एकजना दुईजनाले बचाएको कुरा गर्न उचित ठान्दिनँ, किनभने हामीले त्यो सबैले त्यही मात्रै ती 2 लाख रुपियाँ 500 कुखुराबाट 2 लाख रुपियाँ कमाएँ भन्ने हिसाब हामीले निकाल्न सकिँदैन सबैले, होइन। सबैका कुखुरा त्यही 700 रुपियाँ किलो होलसेल नजान सक्छ। अनि त्यो हिसाबले चाहिँ हामीले एउटा कुखुराबाट 300देखि 400 रुपियाँ हामीले फाइदा मजाले लिन सकिन्छ भन्ने बुझ्नु पऱ्यो। 500 कुखुरा पाल्दा लगभग लगभग 1,50,000सम्म हामीले फाइदा मजाले लिन सकिन्छ भन्ने हिसाब गरेर कुखुरा पाल्यो भने चाहिँ फाइदा हुन्छ। र यो एउटा कुरा के हो भने कुखुरा पालन गरिसकेपछि निरन्तरता दिन चाहिँ जरुरी छ। कुनै महिना चाहिँ तपाईँलाई एउटा कुखुराबाट 100 रुपियाँ पनि फाइदा हुनसक्छ, 500 कुखुरा पाल्दा 50,000 फाइदा पनि हुनसक्छ, अर्कोचोटि पाल्दा 1,50,000 पनि फाइदा हुनसक्छ। लगभग समग्रमा चाहिँ नि तपाईँको कुखुरा पालन गर्दै जाँदाखेरि चाहिँ तपाईँको समग्रमा तपाईँलाई आफ्नो पारिवारिक खर्च मजाले चलाउन मिल्ने हिसाबले चाहिँ तपाईँहरूले कुखुरा पाल्न सक्नुहुन्छ। मैले अहिलेसम्म पालेको हिसाबमा चाहिँ मैले यही नै निकालेको छु। अब कहिलेकाहीँ मलाई चाहिँ 500 कुखुरा पाल्दा 2 लाख पनि फाइदा भएको छ, तर त्यो भनेको वर्षमा एकचोटि हुने केस हो। अनि समग्रमा 300, 350 र 400 यही एभरेजमा चाहिँ फाइदा हुने गर्छ। 300 चाहिँ कोही जाँदैन साथीहरू, मजाले ढुक्क भएर 300 रुपियाँ फाइदा हुन्छ भन्ने किसिमले पाल्न सकिन्छ। र अर्को भिडियोमा दाना एउटा कुखुराले कति एक दिनमा कति ग्राम दाना खान्छ, एक दिनदेखि 130 दिनसम्मको हिसाब चाहिँ निकालेर तपाईँहरूलाई म भिडियो बनाउने छु। आजको लागि यो भिडियो यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।